भन्नु त।
हेर्नु न उहाँ ऊ नकुललाई।
नकुलको मनोकामना पुरा हुनु।
आज हामी कति सबैजना सत्सङ्ग हलमा सम्झिरहेको थियो काकीलाई भेट्न जानुपर्छ भनेर, अनि त्यही भएर तपाईँलाई आज हामी यहाँ भेट्न आयो। सबैजना खुसी छौँ देखेर।
अब हामीलाई पनि आफ्नो प्रेमी सन्चो नभएको भेटघाट गर्न आएँ। जे होस् खुसी कुरा, उहाँलाई अहिले धेरै राम्रो राम्रो छ है। अब हामीले पनि यसो प्रार्थना गरिरहेको छ। अब रोगपीर भनेको त सबैलाई लागिहाल्छन् होइन, तर राम्रो हुन्छ, खुसी छ। हामीले पनि भेटघाट गरेर अब यो सबै एकजुट हुँदाखेरि धेरै आनन्द आइरहेको छ कि।
विषय हुन्छ, चाँडै विषय हुन्छ। अब लागिसकेको छ भनेको छ, विषय हुन्छ। अनि केन्द्रसम्म नि जान सक्नुहुन्छ तपाईँ नि, सँगै जाउँला।
त्यतिसम्म हात भइरहेको।
सिधा बस्नु, सिधा बस्नु।
नानीहरू बस्नु, हजुरआमासँग बस्नु नानीहरू।
ए कान्छी बहिनीको कान्छी छोरी हो, यो चाहिँ कान्छी, यो त पतिको छोरी।
यत्रो भइसक्यो।
महाराजजीसँग प्रार्थना गरिरहेछौँ, काकी छिट्टै निको हुनुहोस् अनि सत्सङ्गमा फेरि आउनु होला। हामी महाराजजीसँग प्रार्थना गरिरहेछौँ, चाँडै निको हुनु होला है।
मलाई क्षमा गरिदिनु।
हजुर।
गुरुमा, मैले भगवान् ठानेको छु, मैले गुरुमा भगवान् ठानेको छु। मलाई क्षमा गरिदियो। मैले के गल्ती गरेको छ भने मलाई क्षमा गरिदियो।